उदयपुर शिखरमाडी स्थायी घर भएकी सलिना खड्का विगत 8 वर्षदेखि आमा सरला खड्कासँग काठमाडौँको रातो पुलमा बस्दै आएकी थिइन्। पुरानो बानेश्वर स्थित लोयला स्कुलमा कक्षा 3 मा अध्ययनरत उनी पेटमा ट्युमरले थला परेपछि विद्यालय जान सकेकी छैनन्। बुधबार हामी उनको स्कुल पुग्दा त्यहाँका शिक्षक, शिक्षिका, सहपाठीहरू र होस्टेलमा सँगै बस्ने साथीहरू सलिनालाई सम्झँदै दुखेसो पोख्दै थिए। त्यति मात्र होइन, माथिल्लो कक्षामा पढ्ने दाई र दिदीहरूले पनि सलिनाको स्वास्थ्य लाभका लागि कामना गरिरहेका थिए। एक आपसमा कुरा गर्दै उनीहरू सलिनाको उपचार सफल होस् भन्दै भगवानसँग प्रार्थना गर्दै थिए। यो स्कुलमा चाँडै नै सलिनाको हँसिलो मुहार देख्न पाइयोस् भन्दै थिए उनीहरू। स्कुलका शिक्षक, शिक्षिका र सहपाठीहरू पनि सलिना पुरानै हँसिलो अनुहार लिएर स्कुल कहिले आउलिन् भन्ने प्रतीक्षामा छन्।
राम्री नै थिइन्। तिमी ठुलो भएपछि के बन्छौ भन्दाखेरि म ठुलो भएपछि एक असल डक्टर बन्छु र बिरामीहरूलाई सहयोग गर्छु भन्थिन्। स्वाभाविक ऊ सबैसँग धेरै मिल्थिन्, हाँसिरहन्थिन्, साथीहरूसँग पनि खेल्थिन्।
उसको ध्यान पढाइप्रति साह्रै लाग्थ्यो होइन, अनि ऊ पढाइ सँगसँगै अतिरिक्त क्रियाकलाप पनि सँगसँगै लान्थिन्। उनी अरूलाई मद्दत गर्ने, परेकालाई मद्दत गर्ने, अब आफ्नो साथीसँग साह्रै मिल्ने खालका स्वभावका छन्।
यति राम्री बहिनी आज मृत्युसँग लड्दैछ, हामीलाई पनि निकै नराम्रो लागिराखेको छ।
आफ्ना साथीहरू बीच सलिना त प्रिय छँदै थिइन्। उनी माथिल्लो तहका दाई दिदीहरूसँग पनि निकै चाँडै घुलमिल हुन्थिन् र जहिले पनि केही नयाँ कुरा सिक्न चाहन्थिन्। भन्थे, म भविष्यमा डाक्टर बन्छु र बिरामीको सेवा गर्छु। सलिनालाई सम्झँदै माथिल्ला कक्षाका विद्यार्थीहरू यसरी बताउँदछन्।
कक्षा 3 को विद्यार्थी उनी साह्रै मिलनसार थिइन्, उनी राम्रोसँग पढ्थिन्, सधैँ ब्रेक टाइममा पनि हामीसँग खेल्थिन् र रमाउँथिन्। उसको हँसिलो मुख देखेर हामीलाई उसको भविष्यको बारेमा सोच्न मन लाग्थ्यो। तर अहिले यस्तो बेला आयो कि ऊ
सलिना खड्का हाम्रो स्कुलको कक्षा 3 मा अध्ययनरत हुन्। उनी धेरै मिलनसार थिइन्, आफ्नो क्लासको साथीहरूसँग पनि र हामी कक्षा 10 का दिदीहरूसँग पनि एकदमै मिलनसार थिइन्। उनी स्कुलको पढाइमा पनि एकदमै ट्यालेन्ट थिइन् भने अरू अतिरिक्त क्रियाकलापहरूमा पनि धेरै भाग लिने गर्थिन् र सबैसँग मिलनसार व्यवहारकी थिइन्। होस्टेलमा पनि उनी सबै दिदीभाइहरूसँग मिल्ने र एकदमै फ्रेन्डली स्वभावको थिइन्।
सलिना र म पहिला पनि होस्टेल बसेको थिएँ। ऊ होस्टेलमा पनि एकदम मिहिनेत थियो। उसको दुईवटा अर्को बहिनी पनि छ सलिसा, तर ऊ आफ्नो बहिनीभन्दा चाहिँ अलि धेरै राम्रो, उसको अलि बुझ्ने खालको थियो। सलिना हाँस्थ्यो, राम्रोसँग बोल्थ्यो, सबैको प्रिय बहिनी थियो होस्टेलमा, सबैलाई माया गर्थ्यो र हामीले पनि उसलाई सबै माया गर्थ्यौँ।
कक्षामा नियमित उपस्थितिका साथै अतिरिक्त क्रियाकलापहरूमा पनि उनी सक्रिय रूपमा सहभागिता जनाउँथिन्। शिक्षकहरूका अनुसार सलिनाको नेपाली लेखन अति नै राम्रो छ। कक्षा 1 पढ्दा उनी नेपाली लेखनमा पुरस्कार पाएकी थिइन्। गीत गाउनु र नाच्नुमा उनको विशेष रुचि थियो। कक्षामा समेत फुर्सद भयो कि गीत गाएर कि नाचेर होस् साथीहरूसँग रमाइलो गर्ने उनको बानी थियो। त्यसैले होला अस्पतालको बेडमा पनि हामी पुग्दा उनी गीत नै गुनगुनाइरहेकी थिइन्। शिक्षक शिक्षिकाका अनुसार सधैँ रमाइरहने सलिनाको अनुहार बिस्तारै मलिन हुँदै गएको थियो। बिस्तारै खाना पनि उनले कम खान थालेकी थिइन्। विगतका दिनमा स्कुलले सक्दो सहयोग गरेको भन्दै आफूहरू जस्तो सुकै सहयोगका लागि तयार रहेको बताए।
Salina's mother came to the school about 3 years ago. She explained that she is single parent and wanted to get the students in the hostel so that she could earn for herself and for her children. The school had been quite considerate in granting her free ship, and she has been studying here in the school for about 3 years. She was a very good student, very vivacious, all the time playing around in the ground and giving very wide smiles whenever we looked at.
सलिसा चाहिँ यो स्कुलमा कक्षा 1 देखि नै पढ्दै आएका हुन् र मैले 1 देखि नै उनलाई चाहिँ यो विद्यालयमा पढाउँदै आएकी छु। र उनीहरू दिदी बहिनी चाहिँ एकदम हँसिला चुलबुले टाइपका विद्यार्थीहरू हुन्। सलिना चाहिँ अब केही कुरा गरे कि क्लासमा यस्तो जोक्सहरू भन्यो भने नि धेरै हाँस्ने, उनीहरू दुईजना दिदीबहिनी एकदम मिल्ने, उनीहरूलाई दुईजना साथी दिदीबहिनी भएपछि कोही साथी पनि नचाहिने, केही कुरा गरे कि उनीहरूलाई एकदम हाँस्न मन लाग्ने, सानो सानो कुरामा पनि पढाइरहँदाखेरि केही कुरा बोलिहाल्यो भने उनीहरू एकदम खित्का छोडेर हाँस्ने, एकदम हँसिलो टाइपका ज्ञानी विद्यार्थीहरू हुन्। अनि कक्षामा कक्षा कार्य, गृह कार्य सबै राम्रोसित गर्ने अनि एक्जाममा पनि राम्रै अङ्कले पास गर्दै आएका छन् र टप 10 भित्रै परेका छन् यिनीहरू दुवैजना। पढाइमा पनि त्यत्तिकै राम्रो छन् र उसको इच्छा चाहिँ डाक्टर बन्ने छ।
आर्थिक अवस्था कमजोर भएकै कारण सलिनाको उपचार हुन सकिरहेको थिएन। एभिन्युज टेलिभिजनले सलिनाको खबर प्रसारण गरेपछि उनको उपचारका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले आर्थिक सहयोग गरिरहेका छन्। वरिष्ठ चिकित्सक तथा अस्पतालका प्रबन्ध निर्देशक डाक्टर चक्रराज पाण्डेको नेतृत्वमा आधा दर्जनभन्दा बढी विशेषज्ञ चिकित्सक सलिनाको उपचारमा संलग्न छन्। हालसम्मको अनुसन्धान अनुसार सलिनाको पेटमा झण्डै 1 केजी तौलको ट्युमर र त्यसको छेउछाउमा 20वटा अन्य साना ट्युमरहरू देखा परेको छ। कामना गरौं सलिना छिट्टै निको होउन् र उनका शिक्षक, शिक्षिका र साथीभाइले भने झैं उनी हँसिलो मुहार लिएर चाँडो विद्यालय फर्किउन्।